साथीहरू नमस्ते। पुनः तपाईको लागि अर्को यो समसामयिक र निकै सान्दर्भिक भिडियो लिएर उपस्थित भएका छौँ। तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। मित्रहरू, आवाजमा छु म डिआर काफ्ले। साथीहरू, विभिन्न जानकारीहरू दिने क्रममा आज हामीले तपाईलाई लिएर आएका छौँ बिहान उठ्ने बित्तिकै के खाँदा तपाईलाई हानि पुर्याउँछ अथवा के के खानेकुराहरू खानु हुँदैन। मित्रहरू, त्यसो त तपाईहरू आफ्नो स्वास्थ्यको लागि निकै सचेत हुनुहुन्छ र सचेत हुँदाहुँदै र ख्याल गर्दा गर्दै पनि हाम्रो शरीरमा हामीले सोचे जस्तो हामीले पाइरहेका हुँदैनौँ। कहिले मोटोपन हुने, कहिले चाहिँ दुब्लोपन बढ्ने, हैन, र यस्तै कुराहरूले हामीलाई पिरोलिरहेको हुन्छ। त्यसैमाथि पनि बेला बेलामा नसोचेका रोगहरूले पनि समात्ने गर्दछ। किन त? किनभने साथीहरू, तपाई हाम्रो खानपानको स्टाइलले गर्दा यो सब भइरहेको हुन्छ। यहाँनिर तपाईले चलाउने गाडीमा ओरिजिनल पेट्रोल हाल्नुभयो भने कस्तो चल्छ र तपाईले मिसावट भएको पेट्रोल हाल्नुभयो भने तपाईको गाडीको इन्जिन के हुन्छ अथवा कुन समयमा कहाँ बिग्रिन्छ तपाईलाई नै थाहा हुँदैन। साथीहरू, यस्तै हो हाम्रो शरीर पनि। त्यसैले स्वस्थ रहन चाहिने पोषक तत्त्व खाँदा समयलाई निकै ध्यान दिएन भने शरीरमा फाइदाको सट्टा हानि पुर्याउने खतरा बढी हुन्छ। साथीहरू, बिहान उठेपछि खाली पेटमा एसिडको मात्रा अत्याधिक हुने गर्दछ। यस्तो अवस्थामा जुन बिहान उठ्ने बित्तिकै एसिडको मात्रा अत्याधिक भएको अवस्थामा बढी एसिडयुक्त खानेकुरा खाँदा शरीरको पाचन शक्तिमा गडबड हुन आउँदछ। मित्रहरू, आउनुहोस् छलफल गरौँ बिहान खाली पेटमा खान नहुने चिजहरू के के हुन्। ओके साथीहरू, दुध यस्तो चिज हो जुन तपाईले बिहान पखको खाली पेटमा खानु त्यति राम्रो मानिँदैन। दुधमा सेचुरेटेड र प्रोटिनको मात्रा एकदमै बढी पाइन्छ। यसले पेटको मांसपेशीलाई कमजोर बनाउने गर्दछ। साथीहरू, बिहान खाली पेटमा दुध पिउँदा खोकीको समस्या हुन सक्छ। साथै बिहान दुधबाट बनेका उत्पादन पनि सेवन गर्नु हुँदैन। दुधबाट बनेका विभिन्न सामग्री कुराहरू पनि तपाईले खानु त्यति राम्रो मानिँदैन। बिहानै दही पनि खानु राम्रो मानिँदैन। दहीबाट पेटमा हाइड्रोक्लोरिक एसिड बढ्ने गर्दछ र यसमा भएको ल्याक्टिक एसिडबाट ब्याक्टेरियालाई नष्ट गर्ने गर्दछ। त्यसैले बिहानको खाली पेटमा दुध पिउनु त्यति राम्रो मानिँदैन हाम्रो स्वास्थ्यको लागि। र साथीहरू, ग्रिन टी अथवा चिया। धेरैजसो व्यक्ति बिहान उठेपछि टी अथवा चिया पिउने गर्दछन्। साथीहरू, यसले स्वास्थ्यलाई निकै नकारात्मक असर पारिरहेको हुन्छ। चियामा रहेको क्याफिन तत्त्वबाट शरीरमा एसिडको मात्रा बढ्न जान्छ र यसले पाचन शक्तिमा समस्या गर्दछ। त्यो भएर बिहान उठ्ने बित्तिकै खाली पेटमा एका बिहानै ग्रिन टी अथवा चिया पिउनु स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। ओके, त्यसै गरी तपाईले बिहान बिहान खाली पेटमा खान नहुने चिज भनेको गोलभेडा पनि हो। साथीहरू, गोलभेडामा अत्याधिक एसिड हुन्छ। यसले एसिडिटीको खतरा बढाउने गर्दछ। त्यसैले बिहान उठ्ने बित्तिकै गोलभेडाको परिकार नखाँदा राम्रो हुन्छ। त्यसले गर्दा तपाईको एसिडिटीको खतरा हुने हुँदा जुन एसिटिक एसिड हुन्छ त्यसले गर्दा तपाईको लागि यसले के गर्छ भन्दा नकारात्मक असर पुर्याउने गर्दछ। त्यसैले बिहानको टाइममा गोलभेडा पनि त्यति उपयुक्त मानिँदैन। र साथीहरू, अब चर्चा गरौँ केरा। साथीहरू, तपाईको तौल बढाउनका लागि प्रायःजसो मानिसले केरा खाने गर्दछन्। साथीहरू, बिहान बिहान उठेर केरा खाँदा यसले शरीरको पाचन प्रक्रिया बिग्रने निकै खतरा हुन्छ। त्यसैले बिहानको टाइममा केरा सेवन नगर्दा के हुन्छ भन्दाखेरि तपाईलाई फाइदा पुग्छ। यानि कि बिहान केरा सेवन गर्दाखेरि क्याल्सियम र म्याग्नेसियमको सन्तुलन बिग्रन जान्छ। त्यसैले मर्निङ टाइममा अथवा खाली पेटमा केरा खानु त्यति उपयुक्त मानिँदैन स्वास्थ्यको दृष्टिकोणले। साथीहरू, हाम्रो जानकारी कस्तो लाग्यो? यदि तपाईहरूसँग पनि यस्तै अन्य जानकारी छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ, जुन बिहान बिहान पख खाली पेटमा खानु हुँदैन। ओके, मलाई थाहा भएको जानकारी तपाईहरूसम्म सेयर गरेँ, तपाईँलाई थाहा भएको जानकारी अरू साथीसम्म चाहिँ सेयर गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियो पनि सेयर गर्न नबिर्सनुहोला। साथीहरू, यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, अर्को गतिविधि लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट छुट्टिन्छौँ। नमस्ते।